छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मुख्य सडक निर्माण र विस्तार सुस्त हुँदा सर्वसाधारणलाई सास्ती। मुग्लिन नारायणगढ बुटवल खण्डमा छैन अपेक्षित प्रगति, पोखरा पुग्न पनि हैरानी। विश्वशान्तिको कामना गर्दै बुद्ध जन्मस्थल लुम्बिनीमा महागुरु भुम्छोक पूजा, पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास। इजरायलले नरसंहार गरेको दक्षिण अफ्रिकाको आरोप सम्बन्धी मुद्दामा सुनुवाई आज। गाजामा सैन्य कारबाही रोक्न अन्तर्राष्ट्रिय न्यायालयले आदेश दिन सक्ने। र आईसीसी अन्डर 19 विश्वकपमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दै सुपर सिक्समा पुग्न समूह चरणको अन्तिम खेल जित्नै पर्ने दबाव। राष्ट्रिय सभाका 19 सदस्यको लागि भएको निर्वाचनमा कोशी प्रदेशको मत परिणामले गठबन्धन दलहरूबीच अविश्वास देखिएको छ। हिजो भएको निर्वाचनमा सत्ता गठबन्धनका 18 जना निर्वाचित भएका छन् भने प्रमुख प्रतिपक्षी नेकपा एमाले एक सिट जितेको छ। कोशी प्रदेशमा गठबन्धनका उम्मेद्वारले फ्लोर क्रस गरेपछि माओवादी केन्द्रले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले धोका दिएको आरोप लगाएको छ। आफ्ना उम्मेद्वारले हारेको विषयमा गठबन्धनमा छलफल गर्ने माओवादी नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पनि कोशीमा माओवादी केन्द्रका उम्मेद्वार पराजित भएको विषयमा पार्टीभित्र छलफल गरिने बताए। 832 मतभार कम भएको अवस्थामा एमालेकी रुक्मिणी कोइराला 94 मतभारले विजयी भएकी हुन्। उनलाई गठबन्धनका 3 जना प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 17 जनाले मत दिएका छन्। कोशीमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गर्दै एमालेकी कोइराला निर्वाचित भएकी हुन्। त्यहाँ एमाले र राप्रपाले गठबन्धन गरेका थिए। राप्रपाले पनि आफ्ना उम्मेद्वारलाई मत नदिएर एमाले धोका दिएको आरोप लगाएको छ। विपक्षी गठबन्धनबाट राप्रपा उम्मेद्वार उद्धव पौडेल पराजित गरी काङ्ग्रेसका कृष्णप्रसाद सिटौला विजयी भएका छन्। अरू प्रदेशमा सत्ता गठबन्धनकै उम्मेद्वारले जिते पनि मतभार भने तलमाथि देखिएको छ। यसैबीच नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल बनेको छ। हिजो भएको चुनावमा काङ्ग्रेसका 10 जना, माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 2 तथा जनता समाजवादी पार्टी र नेकपा एमालेका एक एक जना निर्वाचित भए। यो चुनावी परिणामले राष्ट्रिय सभामा दलीय समीकरण फेरिएको हो। अहिले राष्ट्रिय सभामा काङ्ग्रेसका 10 सांसद रहेका छन्। तीमध्ये 4 जना फागुन 20 गते विदा हुँदैछन्। बाँकी 6 जनामा आज 10 जना थपिएपछि राष्ट्रिय सभामा काङ्ग्रेसका 16 सदस्य हुनेछन्। माओवादी केन्द्रका 5 जना निर्वाचित भएका छन् भने अहिले उपाध्यक्षसहित 15 जना रहेका छन्। 3 जना फागुन 20मा विदा हुँदा थप 5 जना निर्वाचित भएकाले माओवादी केन्द्र 17 सिटसहित पहिलो दल बन्ने भएको हो। एमालेका अहिले अध्यक्षसहित 18 सदस्य रहेका छन्। तीमध्ये 8 जना फागुनमा विदा हुँदा 1 जना मात्र थपिएका छन्। अब राष्ट्रिय सभामा एमाले 10 जनामा मात्र सीमित भएको छ। त्यसैगरी राष्ट्रिय सभामा एकीकृत समाजवादीका अहिले 8 जना रहेका छन्। 2 जना फागुनबाट विदा हुने भए पनि 2 जना निर्वाचित भएका छन्। जसपाका अहिले 1 जना सदस्य छन् भने उनको कार्यकाल फागुनमै सकिँदैछ। 1 जना निर्वाचित भएपछि जसपाको पनि राष्ट्रिय सभामा उपस्थिति यथावत रहनेछ। पछिल्लो समय धेरै सवारी चाप भएको देशभरका सडक निर्माण तथा विस्तारको चरणमा छ। विस्तारको लागि ठेक्का लगाइएका सडकमा कामको गति निकै सुस्त छ। काम गति सुस्त हुँदाको प्रभाव सडक प्रयोगकर्तामा प्रत्यक्ष परिरहेको छ।
विस्तारको लागि सहज बनाउन भन्दै पछिल्लो समय नारायणगढ मुग्लिन सडक दिउँसोको समयमा बन्द गरिएको छ। सङ्घीय राजधानी काठमाडौँको लाइफलाइनको रूपमा रहेको सडक खण्ड यसै गरी पटक पटक बन्द हुँदै आइरहेको छ, जसले गर्दा यात्रुले यो सडक खण्डमा अहिले सास्ती भोग्नु परेको छ। सडक निर्माणका क्रममा केही असहज हुनु स्वाभाविक नै हो, तर काम गर्न भन्दै सवारी आवागमन बन्द भएको समयमा कामलाई तदारुकता नदिँदा भने यात्रुले गन्तव्यमा पुग्न धेरै समय कुर्न त परेको छ नै, एकैपटक छुट्ने सवारीका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। त्यसो त धेरै सवारी आउजाउ गर्ने मध्ये सङ्घीय राजधानी काठमाडौँलाई 67 जिल्लासँग जोड्ने पृथ्वी राजमार्गको धादिङ खण्ड देशको प्रमुख पर्यटकीय गन्तव्य पोखरालाई सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने मुग्लिन पोखरा र पूर्व पश्चिम राजमार्गको नारायणगढ मुग्लिन सडक खण्ड पनि विस्तार तथा स्तर उन्नतिको क्रममा छ।
अब त पहरो काटेर अब कति महिना भइसक्यो त काट्न थालेको, काट्न सकेको छैन मसिनले। बिचमा कता ब्लास्टिङ गर्ने के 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 प्रक्रियामा गयो भने अब फेरि त्यो नमिलेर फेरि अहिले पड्काइरहेको छ, खोदिरहेको छ होइन। खर्च धेरै के, कम खर्चमा धेरै काम गर्नुपर्नेमा धेरै खर्चमा कम काम भइरहेको छ।
विस्तारको क्रममा रहेको सडक भत्काइरहेको अवस्थामा खाल्डाखुल्टी समयमै नपुर्दा यात्रुले जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ भने सडकमा भएको निर्माणको कामले ठाउँ ठाउँमा रोकिनु पर्दा यात्रा झन्झटिलो पनि बनेको छ। फेरि दोहोऱ्याउँ, निर्माणका क्रममा रहेको सडकमा यात्रा केही असहज हुनु स्वाभाविकै हो, तर यसैको बहानामा निर्माणको कामले गति लिएन भने यात्रुले लामो समयसम्म सास्ती बेहोर्नु पर्ने हुन्छ।
जाममा 2-3 घन्टा बस्नु पऱ्यो, 3 घन्टाको बाटोलाई 6 घन्टा 9 घन्टा लाग्यो। एकछिन तनावको कुरो त त्यो भइगयो नि। अब पिच छैन यसमाथि नि, अब कुदाउन मिलेन, अब नकुदेर गाडी नै एक त बिग्रियो।
अब हामीलाई त राम्रै भइदियो हुन्थ्यो, अब पिचै भइदिए राम्रै भइदिए, बरु वान बाई पिच गर्ने वान बाई खुलाइदिने त्यस्तो गर्दै होइन, त्यो हुन्छ नि त। यो अब हेर्नु न, यता माथि हेर्नु न कस्तो छ बाटो, सबै हेर्नु त। अब त्यो नौबिसदेखि माथिसम्म हेर्नु त कस्तो छ बाटो।
सङ्घीय राजधानी प्रवेश गर्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गमा मात्र दैनिक 13,000 भन्दा बढी सवारी आउजाउ गर्दछन्। सवारी चाप भएका देशभरका धेरै सडक निर्माणको क्रममा छ। यो समयमा निर्माणाधीन सडक क्षेत्र आसपासमा सहजसँग काम गर्ने वातावरण बनाई कामलाई गति दिने कुरामा सरकारी चासो जरुरी छ।
त्यसमा चाहिँ एउटा मैले देखेको चाहिँ के छ भने एक्सपान्सन हुनु धेरै राम्रो कुरा हो। किन भन्दाखेरि 10 वर्ष पछाडिको ट्राफिक चाहिँ आकलन गरेर चाहिँ रोड एक्सपान्सन गर्नुपर्ने हुन्छ होइन, किनभने 10 वर्षसम्म त त्यस पछाडि लगानी गरिँदैन। तर रोड एक्सपान्सन गर्दाखेरि चाहिँ साबिक रोडलाई चाहिँ तपाईँको प्रयोग गर्न मिल्ने गरी राखेर चाहिँ साइडमा चाहिँ तपाईँको फिलिङको कामहरू हुन्छ नि, तपाईँको फिलिङको काम गरेर साइडको रोड रेडी भइसकेपछि बल्ल बिचको रोडलाई चाहिँ टच गर्ने गऱ्यो भने चाहिँ तपाईँको त्यसले हाम्रो गाडी चाहिँ बस्थ्यो होला।
निर्माणको क्रममा बढ्दो सवारी र यात्रु चाप हुने भएकाले जोखिमयुक्त सडकमा एकातिर यात्रा कष्टकर हुन्छ भने अर्कोतिर दुर्घटनाको भय समेत उत्तिकै रहन्छ। यसतर्फ सचेत रही आवागमन सहज बनाउँदै सडक मर्मतमा तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, चरौदी, धादिङ।
महायान वज्रयान सम्प्रदायका बौद्ध मार्गीहरू महागुरु भुमछोकका लागि गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आएका छन्। आफ्ना महागुरुको पुण्यतिथिमा विश्वशान्तिको कामना गर्न उनीहरू लुम्बिनी आएका हुन्। महागुरु भुमछोक भनेको के हो त? बुद्धका अनुयायीहरूले भुमछोकलाई कसरी लिने गरेका छन्? सहकर्मी भुवन पाण्डेले लुम्बिनीबाट तयार पारेको यो रिपोर्ट।
लुम्बिनीमा बिहिबारदेखि विश्व शान्तिका लागि महागुरु भुमछोक सञ्चालन भइरहेको छ। भुमछोक अर्थात् 1 लाखचोटि मन्त्रोच्चारण तथा प्रसाद चढाउने र ग्रहण गर्ने गरिन्छ। गुरु, गुरुमा, लामा तथा आनीहरूले 4 दिन लगाएर गुरु भुमछोक गर्ने गर्दछन्।
शान्ति स्थापना गर्ने र विभिन्न खालको महामारी, भूकम्प लगायतको जुन एउटा प्रकृतिको जुन एउटा जुन असर पर्नेछ त्यसलाई समाप्त गर्नेदेखि लगाएर धेरै ठुलो अर्थ राख्छ। यो मन्त्र एकदमै महत्त्वपूर्ण मन्त्रहरू जपिन्छ। बिहानदेखि बेलुकासम्म जुन थेरावादा, महायान, वज्रयान तिनै यानाको चाहिँ विधि अनुसार हामीले यो पूजा सम्पन्न गर्छौँ।
सूर्योदयदेखि सूर्यास्तसम्म हुने पूजामा मृत आत्माका लागि मोलम तथा विश्व शान्ति तथा मानव कल्याणका लागि सबदेन पूजा गरिन्छ। महायानी र वज्रयानी सम्प्रदायले गर्ने गुरु भुमछोकले लुम्बिनी गुन्जायमान भइरहेको छ।
पहिल्यैदेखि यहाँ स्पेसल ठाउँ छ नि त, त्यही ठाउँमा पछि फेरि काम भयो भने चाहिँ राम्रो हुँदैन। त्यही कारण सधैँको लागि त्यो रहोस्, सधैँको लागि त्यस्तो राम्रो होस् भनेर।
बिहान र साँझ मृत आत्मा र विश्व शान्तिका लागि दीप प्रज्वलन गर्ने गरिन्छ। पछिल्लो समय लुम्बिनीमा आध्यात्मिक क्रियाकलाप सञ्चालन भइरहेका छन्। धार्मिक र पर्यटकीय गतिविधि चलायमान भइरहँदा यसले पर्यटकको आकर्षण समेत बढाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। उद्योगी व्यवसायी ऋण लिनै नगएपछि अहिले बैंकहरूमा 6 खर्ब रकम थुप्रिएको छ। त्यसमध्ये 80 अर्ब रुपैयाँ त नेपाल राष्ट्र बैंकले ब्याज दिएरै बैंकहरूबाट खिचेर राखेको छ। करिब 20 अर्ब रुपैयाँ बैंकहरूले बिना ब्याज राष्ट्र बैंकमा थुपारेर राखेका छन्। बैंकहरूले ब्याजदर घटाएर ऋण विस्तार खोजेका छन्, तर व्यवसायी कर्जा लिएर लगानी गर्न भन्दा पुरानै ऋण चुक्ता गर्ने ध्याउनमा छन्।
गत असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले 49 खर्ब बराबरको कर्जा लगानी गरेका थिए। राष्ट्र बैंकले यो वर्ष 11.5% वृद्धि गर्ने लक्ष्य राखेको छ। अर्थात् आगामी असारसम्म थप 5 खर्ब 64 अर्ब बराबरको कर्जा बजारमा पठाउनु पर्नेछ। तर अहिलेसम्मको कर्जा प्रवाह हेर्दा कसिलो मौद्रिक नीतिले राखेको यही लक्ष्य पनि पूरा हुन चुनौतीपूर्ण देखिन्छ, किनकि 6 महिना बितिसक्दा जम्मा 2 खर्ब मात्रै कर्जा गएको छ। गत वर्षको तुलनामा केही बढेको देखिए पनि बजार चलायमान हुने गरी कर्जा प्रवाह हुन सकेको छैन, जसका कारण बजारमा वस्तु तथा सेवाको माग समेत बन्न सकेको छैन।
कर्जा प्रवाहले केही गति लिन थालेको छ, तर अब अपेक्षित रूपमा जसरी अहिले ब्याज घटिरहेको अवस्था छ, ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात 80% हाराहारीमा छ, त्यहाँ पनि ब्याङ्कहरूले कर्जा दिन सक्ने स्पेस छ र त्यसरी ब्याङ्किङ प्रणालीबाट अहिले जुन सहज वातावरण देखिन्छ यसलाई व्यावसायिक जगतले र अन्य सरोकारवालाले पनि उपयोग गर्न सक्नुपर्छ।
राष्ट्र बैंकले बैंकहरूबीच हुने कारोबारको ब्याजदर 3% भन्दा तल जान नदिने लक्ष्य राखेको छ। तर अहिले नै यस्तो कारोबारको ब्याजदर 2.87%मा झरिसकेको छ। बचत तथा ऋणको ब्याजदर धेरै तल नजाओस् भनेर राष्ट्र बैंकले मङ्सिर यता बैंकहरूबाट 4 खर्ब तानेको छ। त्यसका लागि 35 करोड ब्याज खर्चेको छ। कर्जाको ब्याजदर आंशिक घटेको र आगामी दिनमा अझै घट्दै जाने देखिँदा समेत लगानीकर्ताले ऋण लिन चाहेका छैनन्। उत्पादित वस्तुको मागमा आएको कमीका कारण थप ऋण लिएर लगानी विस्तार गर्ने भन्दा पनि पुरानै ऋण तिर्ने सोचमा व्यवसायी छन्।
पहिला जुन किसिमको एउटा ब्याज दर वृद्धि छ नि भएको, त्यसलाई नै चाहिँ एउटा टालटुल गर्न नै हामीले समय लागिरहेछ होइन। पहिला चाहिँ सम्पूर्ण उद्यमी व्यवसायहरूको चाहिँ अहिले व्यवसाय पनि उद्योग पनि घटिरहेको अवस्था छ। जसरी पनि एउटा ब्याङ्कको ऋणबाट कसरी मुक्त हुने भन्नेमा आम उद्यमी व्यवसायीले सोचिरहेको अवस्था छ। हेर्नुहोस्, थप ऋण लिएर थप काम गर्ने मनसाय पनि अहिलेलाई चाहिँ पहिला तिरतार गरौँ अनि सोचौँला भन्ने सबैको मनसाय त्यस्तो भएको छ। त्यो भएर पनि अलिकति अर्थतन्त्र खस्किन गएको छ हाम्रो मुलुकमा।
सरकारले विकास बजेट खर्च गर्न नसक्दा बजारमा माग सिर्जना हुन नसकेको हो। अर्कोतिर काम र पढाइका लागि युवा बाहिरिने क्रम बढेकाले पनि बजारमा माग घट्दै गएको छ। यसले विकास बजेट खर्च गर्न र लगानीको वातावरण बनाउन सरकारमाथि दबाब परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।